हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ र भव्य र सभ्यको साथ परमेश्वरको कार्य चलिरहेको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज अग्रज, लिडरजन, अगुवाजन स्टेजमा उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै हजुरहरू सम्पूर्ण आज जति पनि यस स्थानमा परमेश्वरको भजनको निम्ति उपस्थित हुनुभएको छ, म विजयदीप गैरको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको अद्भुत शब्द र कार्यहरू हामीले पाइसकेका छौँ, होइन, देखिसकेका छौँ, सुनिसकेका छौँ, त्यसलाई ग्रहण गरिसकेका छौँ र जस कसैले पनि ग्रहण गरिसकेको छ उहाँको जीवनमा पनि कार्य भइसकेको छ भन्ने पक्का विश्वास परमेश्वरमा चढाउँछौँ। त साँच्चीमा हाम्रो जीवनमा पनि कार्य परिवर्तन परमेश्वरले गरेर देखाउनुहुन्छ, होइन, गरिसक्नु भएको छ। यस विश्वासमा हामी धन्यवाद चढाउँछौँ, होइन। त्यस्तै गरी अहिले निकिता म्याम हजुरले गवाई प्लस वचन भन्दै गर्दा हामी घर परिवारमा हरेकमा अनेकौँ समस्या थियो, होइन, हरेकलाई आफ्नो आफ्नो समस्या थियो। जब हामी संसारको तर्फ खोज्न जान्थ्यौँ, बुझ्न जान्थ्यौँ त हरेकलाई अलग अलग समस्या बताइदिन्थ्यो, अलग अलग मान्छेहरू त्यस समस्यालाई ठिक गर्नलाई चाहिन्थ्यो। तर जब परमेश्वरमा मन दियौँ, जब परमेश्वरका नाम पुकार गऱ्यौँ, जब परमेश्वर अङ्गीकार गऱ्यौँ, जब परमेश्वरलाई ग्रहण गऱ्यौँ, त्यो दिनबाट हरेकको समस्या भनेको एउटै पितासित रहेछ समाधान, होइन। त्यो समाधान पनि भइसक्यो। किनकि हामी संसारको तर्फ खोज्छौँ भने एउटै शरीरमा अनेकौँ समस्याहरू पाउँछौँ। हरेकले आफ्नो आफ्नो तरिकाले अनेकौँ त्यो समस्याहरू उब्जनी गरिदिनुहुन्छ। तब जब परमेश्वरमा यो समस्या राख्छौँ त सबै समस्याको समाधान एउटै शब्दमा चट भइहाल्छ। किनकि परमेश्वर त्यो गर्नेवाला हुनुहुन्छ। त्यसकारण अनेकौँ समस्याको पनि समाधान एक परमेश्वरमा सम्भव छ भन्ने पक्का विश्वासको साथ चढाउँछौँ त घर परिवार व्यवहार बिजनेस सम्पूर्णमा परमेश्वरले के गर्नुहुन्छ? आनन्दित तुल्याउनुहुन्छ, शीतलता प्रकट गराउनुहुन्छ र हामीलाई आनन्द राख्नुहुन्छ। यस विश्वासमा हामी छौँ र परमेश्वरले हामीलाई गरिसक्नु भएको छ, होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। तपाईँ हामीले इच्छा चाहत अनुसार तपाईँ हाम्रो जीवनमा काम प्रकट भइरहेको छ। जस्तो गरी हामीलाई जे कुरा चाहिएको छ त्यो कुरा परमेश्वरले पहिल्यै तयार बनाइदिनु भएको छ। तयार कुरामा जब हामी मन उठाउँछौँ त हाम्रो मन पनि हरक्क उठिहाल्छ। जब हामीले चाहेको कुरा हुँदैन तब हामी दुखी तुलिन्छौँ, हामीले देखेको कुरा पाउँदैनौँ तब हामी दुखी तुलिन्छौँ, हामीले सोचेको कुरा पुरा हुँदैन तब हामी दुखी बन्छौँ। किनकि त्यो हाम्रो सोच हो र हाम्रो सोचले चाहेको, हाम्रो सोचले मागेको, हाम्रो सोचले मनले मुखले बोलेको कुराहरूमा जब हाम्रो पुरा हुँदैन तब हामी आफैले आफैलाई दुखी तुल्याउँछौँ। किनकि परमेश्वरको योजना हाम्रो सोचभन्दा धेरै माथि छ। परमेश्वरको योजना हामीले देखेको कुराहरूभन्दा धेरै पर छ। परमेश्वरले हाम्रो लागि हामीले सोचेको भन्दा पनि अझ ठुलो संसार तयार पारिसक्नु भएको छ। पारिसकेको तयारीमा हामी कहिल्यै खुसी हुँदैनौँ र हामीले आफैले गर्न खोजेको कुरामा हामी सन्तुष्टि खोज्न खोज्छौँ, तर त्योभन्दा ठुलो सन्तुष्टि पितामा सम्भव छ र पितामा हमेसादेखि थियो र रहिरहन्छ। किनकि हामी क्षणिकको लागि हौँ, हाम्रो खुसी क्षणिकको लागि हो, हाम्रो दुःख पनि क्षणिकको लागि हो, किनकि परमेश्वरमा सदा आनन्द छ। परमेश्वर अन्तकालसम्म हुनुहुन्छ। प्राचीन कालदेखि जस्तो गरी संसार स्टार्टिङ भयो, त्यस्तै गरी हामी स्टार्टिङ भयो, त्यस्तै गरी आज पनि हुनुहुन्छ र भोलि पनि भइरहनुहुन्छ र अन्तकालसम्म परमेश्वरमा रहनेवाला आनन्दितसित रहिरहनेछ, किनकि परमेश्वर यो इच्छा अनुसार उहाँको योजना तपाईँ हाम्रो निम्ति भइसकेको छ। र हामी आफ्नो कुरा पुगेन भने त्यहाँ गएर आफूलाई असन्तुष्टि मान्छौँ, आफूलाई दुखी ठान्छौँ, तर नै त्यति बेला पनि परमेश्वर तपाईँको इच्छा अनुसार भएको योजना नै मेरो लागि सर्वश्रेष्ठ हो भनेर जस कसैले परमेश्वरमा सुम्पिन जान्यो, जस कसैले परमेश्वरमा सुम्पिदियो, जस कसैले आफ्नो कुरालाई त्याग्यो, उसले परमेश्वरको तर्फबाट महिमा प्रकट पाइहाल्यो, किनकि परमेश्वर यो योजनाकार हुनुहुन्छ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यस्तै गरी जब हाम्रो सुरुवातको दिनहरू थिए, जब हामी यो कुराहरूबाट वञ्चित थियौँ, संसारको मोहमायाबाट टाढा थियौँ, तब यावत कुराहरू रचित भइसकेको थियो, सृष्टि भइसकेको थियो, होइन? जस्तो गरी ठुलो जङ्गलमा अत्यन्तै राम्रो फल फ्रुट अनाजहरू फल्ने गर्दो रहेछ, होइन? त्यस स्थानमा हरेक चिज वस्तुदेखि जस्तो पशु पन्छीदेखि लिएर चराचुरुङ्गी हरेक कुराहरू जाने, त्यहाँ फल अनाज सबै कुरा खाने, आफ्नो पेट भर्ने, आफ्नो आफ्नो बाटो लाग्ने गर्दो रहेछन्। एक दिन मानव जातिले त्यो बगैँचा देखेछ, त्यो जङ्गल देखेछ, होइन? अनि देखिसकेपछि त्यस जङ्गलमा भएका यावत कुराहरूमाथि मानवले लालच उत्पन्न गरेछन्। अब यसलाई म संरक्षण गर्छु, अब यसलाई म जोगाउँछु, यसलाई म कटनी गर्छु, यसलाई म भकारी भर्छु भन्ने चेतना आएछ, किनकि मानव चेतनाशील प्राणी हो, होइन? जब मानवले देखिसकेपछि त्यो मन बनाउनु भएछ, त्यो इच्छा गर्नुभएछ, होइन? त त्यो इच्छाको साथसाथ सबै कुरालाई घेरघार गर्न थाल्नु भएछ। गरिसकेपछि अनि फेरि जो रोजाना डेली बेसमा जो खाँदै आफ्नो पेट भर्दै जाने जो पनि पशु पक्षीहरू थिए, चराचुरुङ्गीहरू थिए, होइन? आउने हेर्दा त सबै कुरा बेरबार भइसकेको, त्यो कुरालाई उहाँले आफ्नो कब्जामा राखिसक्नु भएको मानव जातिले। त चराचुरुङ्गीहरू खाना आउने बेलामा, फेरि चुम्न आउने बेलामा, होइन, त्यो कुरालाई जब फेरि चराचुरुङ्गीहरू, होइन, जानवरहरू खानाको लागि आउनुभयो त देख्नुभयो बार बेर गरेको, त्यहाँ त कुनै ठाउँै नरहेको त्यो कुराहरू खानालाई, होइन? त के गरे चराचुरुङ्गीहरूले, के गरे, फेरि खोज्दै गए, अन्त खाए, किनकि ईश्वरको सृष्टिमा यस्तो कुनै कुरा पनि भोकै छैनन् भन्ने हामीले वचन सुनिरहेका थियौँ, होइन, सुनिरहन्छौँ। तब जानवरहरू पनि आए, पक्षीहरू पनि आए, होइन? तब पनि केही पाएनन् खानाको लागि। तर त्यो ठाउँमा बेरगार गरेर त्यो मानवीय जातिले आफ्नो वशमा पारिसकेको थियो, आफ्नो तर्फबाट त्यो संरक्षण त उहाँले गरिसक्नु भएको थियो। र उहाँले संरक्षण गर्दै जाने क्रममा अब उहाँलाई टेन्सन भयो, अब यो यत्रो बिना फल उठाउने, यत्रो बिना अनाज उठाउने, राख्ने कहाँ? फेरि भकारी बनाउन थाल्नुभयो। फेरि भकारीमा लगेर राखिसकेपछि अब त्यो कुहिएला कि सड्ला कि गल्ला कि भन्ने त्यो टेन्सन हुन थाल्यो। फेरि त्यो सिद्धेपछि अब फेरि कसरी भर्ने भन्ने फेरि खोजीमा लाग्न थाल्नुभयो। यस कारणले उहाँ आफ्नै जीवनमा आफैले सङ्कट, होइन, आफैले त्यो दुःख उत्पन्न गराउन थाल्नुभयो। अब जोड्ने कहाँबाट, भर्ने कहाँबाट, अब संरक्षण गर्ने कसरी, यसलाई बचाउने कसरी? त्योभन्दा अगाडि के थियो, खेती पुरा भरिएको थियो, आफ्नो लागि खानुहुन्थ्यो, आउनुहुन्थ्यो, एकदम आनन्दित हुनुहुन्थ्यो, यता पनि सोच्नुहुन्थेन, होइन? यो चेतना खुल्यो नि, यति राम्रो फल फलेको छ, अनाज फलेको छ, अब यसलाई संरक्षण गर्नुपर्छ, अब यसलाई राख्नुपर्छ भनेर जब उहाँले यो दिमागमा चेतना खोल्नुभयो, सोच ल्याउनु भयो, तब उहाँलाई टेन्सन हुन सुरु भयो। त्यही ठाउँमा चराचुरुङ्गी थिए, आफ्ना पेट भरेर उडेका थिए, त्यही ठाउँमा जानवरहरू थिए, पक्षीहरू थियो, आफ्नो पेट भर्ने जाने गरेका थिए, उनलाई कोही टेन्सन थिएन। मानव जातिलाई तब टेन्सन हुन थाल्यो, होइन, जब जोड्न थाल्नुभयो। त यसै कारण हामीले आज पनि त्यही चिन्तालाई कन्टिन्यू गरिरहेका छौँ। तर जानवरमा त्यो लागु छैन, चराचुरुङ्गीमा त्यो लागु छैन, तर हामीमा कन्टिन्यू त्यही चालु छ। अहिले पनि हामीले संसारको लागि, संसारको कुरामा, संसारको तर्फको त्यो उब्जनीमा हामी के गर्छौँ, समय लगाउँछौँ, आफ्ना मन लगाउँछौँ र परमेश्वरले गरेको त्यो असल मार्गमा हामी असल मन लगाउनै सकेका छैनौँ। किनकि हामीलाई लाग्छ संसारको कुरा नै जोडेर हामीलाई शान्ति मिल्छ, हामीलाई खुसी मिल्छ, हामीलाई आनन्दित मिल्छ। यसकारण आज पनि हामी के गर्छौँ, संसारको कुराको तर्फ धेरै हेर्छौँ। तर परमेश्वरको तर्फबाट हेर्नुहोस् त कति आनन्द छ। कुनै चराले भकारी बनाएको छ र, कुनै जानवरले भकारी बनाएको छ र, कुनै जानवरले त्यस्तो केही जोडेको छ र? नै भने ऊ शान्ति पनि छ, आनन्द पनि छ, ऊ फ्री पनि छ, उसको पनि जीवन हाम्रै जस्तो छ र पनि ऊ आनन्दित छ। र हामीले पनि त्यही बराबर त्यो सबैभन्दा उच्च स्थानमा पाएको जीवन हो। तर हामी आफ्नै कारणले, आफ्नै टेन्सनको कारणले आफैलाई खाइरहेका छौँ, आफ्नै शरीरलाई नष्ट पारिरहेका छौँ। एउटा कुरा समातेका छौँ, त्यो कुरालाई अब समातिसकेपछि अब त्यसको जोगावट कसरी गर्ने भन्ने चिन्ताले हामी आफैलाई आफैले खाइरहेका छौँ, होइन? त त्यस्तै गरी परमेश्वरले सृष्टि गरेको जस्तै गरी यदि खुल्लस्त रूपले छोड्न सकियो भने हामीलाई पनि कुनै कुराको बन्दिस पनि हुँदैन, चिन्ता पनि हुँदैन, हाम्रो सोचमा परिवर्तन पनि आउँदैन। किनकि परमेश्वरले त्यो जङ्गलको चराचुरुङ्गीलाई त संरक्षण दिएर खानेकुरा तयार बनाएर राख्नु भएको छ भने आफ्नै सन्तानको रूपमा, आफ्नै सन्तानको स्थानमा राखेको सन्तानलाई उहाँले भोकै राख्नु होला र, उहाँले चिन्तित बनाउनु होला र? कहिले पनि बनाउनुहुन्न। यो चिन्ता सबै जबसम्म परमेश्वरमा सुम्पिँदैनौँ, जबसम्म यो सबै कुरा परमेश्वरको सृष्टि हो भन्ने विश्वास गर्दैनौँ, तबसम्म हामीले मेरो कार्य हो, मेरो सृष्टि हो भन्ने सोच राख्छौँ, तबसम्म हामी सबै दुखी तुल्लिन्छौँ। यसकारण आजै नै यदि कुनै कुराको चिन्ता छ भने परमेश्वर, मेरो जीवन रच्नभन्दा पहिला के मैले सोच्न सक्थेँ र? के मेरो जीवन रच्नभन्दा पहिला तपाईँले सोच्नु मेरो लागि भएको छैन र? यदि सोच्नु भएको छ भने यो कुरालाई मैले किन चिन्ता गर्ने? मैले सोचेर कुनै एउटा बिरुवालाई उब्जनी गर्न सक्छु र? मैले चिन्ता गरेर के मेरो जीवनलाई ठिक पार्न सक्छु र? यदि पार्न सक्दिनँ भन्ने विश्वास गर्नुहुन्छ भने मेरो लागि चाहिने यावत कुराहरू तपाईँले पहिल्यै सृष्टिमा राखिदिइसक्नु भएको छ। अब त्यसलाई लिने मनदेखि अरू म केही बनाउँदिनँ भन्ने जब मन आउँछ त तपाईँ हामी पनि आनन्दितसँग अगाडि बढ्न सकिन्छ। किनकि परमेश्वरले जस्तो गरी सृष्टि रच्नु भएको छ त्योभन्दा यावत राम्रो कुरा तपाईँ हाम्रो लागि रच्नु भएको छ, उच्च स्थानमा राख्नु भएको छ। हिजोको दिनमा जब हामीले ईश्वरको नाम लिन सक्ने थिएनौँ, नाम लिन पाएका थिएनौँ, तबको जीवन र आज ईश्वर मात्र भन्ने जीवनलाई परिवर्तन हेर्नुहोस् त कति छ। त यो परिवर्तन छ भने अब संसारको कुरालाई हामीले सोचेर हामीले राख्छु भनेर हामीले राखेर सकिन्छ त? सकिँदैन। यसकारण तपाईँ हाम्रो लागि पनि जे जरुरत छ, जस्तो जरुरत छ, परमेश्वरले सबै कुरा तयार बनाएर दिइसक्नु भएको छ, राखिसक्नु भएको छ, होइन? त वचनमा पनि लेखिएको छ, कि यसै कारण म तिमीहरूलाई भन्दछु, होइन? यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीरका लुगाफाटा भन्दा उत्तम होइन र? होइन, के यो वचनमा लेखिएको छ कि के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र भन्नुभएको छ, होइन? के हामी यो जान्दैनौँ र? हाम्रो लुगाभन्दा सस्तो हाम्रो शरीर हो र? के हामीले यो जान्दैनौँ र? जीवन खानेकुरा भन्दा सस्तो हो र? हामीले खाएको कुरा भन्दा पनि जीवन सस्तो हो र? तर हामी के गर्छौँ, हाम्रो जीवनभन्दा पनि अझ महँगो हामीले खानेकुराहरूलाई सोच्छौँ, चिजवस्तुहरूलाई सोच्छौँ। तर पिताले भन्नुभएको छ, संसारका सबै यावतभन्दा महँगो कुरा केही हो भने मेरो लागि तिमी हौ, किनकि मैले सृष्टि गर्नु साथै तिम्रो शरीर भनेको म बस्ने घर हो, मैले चलाउने त्यो स्थान हो, मेरोद्वारा तिमी सृष्टि हो भने तिमीले मेरोद्वारा सोच कि तिम्रो जीवन खानेकुराभन्दा सस्तो होइन, संसारको कुराहरूभन्दा तिमी सस्तो छैनौ, तिमी त्यो सबै कुराभन्दा अमूल्य छौ, तिमीलाई कुनै मूल्यले पनि किन्नै सकिँदैन, किनकि तिमीलाई त्यो स्वरूप म आफैले बनाएको छु, त्यो स्थान म आफैले दिएको छु। तिमी यो ठान्छौ कि तिमीभन्दा पनि सस्तो तिमीभन्दा पनि महँगो बाहिरको कुरा हो र? नै, तिमीभन्दा अमूल्य मेरो लागि अरू केही कुरा छैन। तिमीले आफ्नो शरीरभन्दा पनि महँगो कपडा सोच्छौ र? नै, त्योभन्दा पनि महँगो तिम्रो शरीर छ, किनकि म तिम्रो सङ्गमा छु, किनकि म तिम्रो अङ्गमा छु र तिमी अमूल्य छौ। संसारको यावत कुराहरूभन्दा तिमी अमूल्य छौ। यसकारण मैले संसारको सबै कुरादेखि माथि तिमीलाई स्थान दिएको छु। अब तिमीले आफ्नो स्थान चिन्न सक्दैनौ र? तिमीले आफ्नो स्थानलाई बिर्सिन्छौ र? तिमी कहाँ छौ त्यो कुरा तिमीलाई याद छ र भनेर पिता भन्नुहुन्छ, होइन? त्यस्तै गरी हामीले हाम्रो शरीर संसारको कुनै पनि लुगाफाटोभन्दा महँगो भन्ने सोच्छौँ भने हामीलाई त्यो शरीर बनाउनेवाला पिताले पनि भन्नुभएको छ, संसारको यावत कुराहरूभन्दा तिमी धेरै माथि छौ, अमूल्य छौ। यसकारण आफ्नो अमूल्य समय पनि बर्बाद नष्ट कहीँ गर्दै नगर। तिम्रो लागि त्यो समय पनि मैले तयार बनाइदिएको छु। 5 मिनट पनि समय मिल्छ, अन्य भाषा मसित कुरा गर, होइन? तिमीलाई समय मिल्दैन, तिम्रो शरीर काममा लागेको छ, त्यति बेला पनि तिम्रो मुख सोच विचार मसँग छ, मैले चलाइरहेको छु। त्यति बेला पनि तिमी मसित रहौ, किनकि मैले तिम्रो अङ्गमा छु भनेर भनेको छु भने मैले तिमीलाई रच्नुभन्दा पहिल्यै मैले तिम्रोद्वारा कार्य गर्नको निम्ति तयारी यो संसारलाई बनाइसकेको छु भनेको जस्तै आज तिमी जगतको ज्योति हौ भनेको जस्तै आज पिताले तपाईँ हामीलाई अगाउटै फल बनाएर राखिदिनु भएको छ, अगाउटै स्थानमा राखिदिनु भएको छ। संसारका यावत कुरालाई तिमीले परिचालन गर्नेछौ भनेर राखिदिनु भएको छ। र यसै कारण आज तपाईँ हाम्रो मुठीमा छ, तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो सोचमा छ, तपाईँ हाम्रो शब्दमा छ, तपाईँ हाम्रो मुखमा छ। तपाईँ हामीले बोलेको शब्द आज वचन छ, तपाईँ हामीले बोलेको शब्दले आज काम भएको छ। यसलाई विश्वास जस कसैले गर्यो कि मेरो मुखद्वारा निक्लेको शब्द नै पिताको शब्द हो भन्ने जस कसैले यस विश्वासमा यो शब्द प्रकट गर्यो उसको लागि असल मार्गको ढोका खुलिहाल्यो, होइन? कति आनन्दको छ। कुनै मेहनत गर्नै परेन, कुनै मोल चुकाउनै परेन, कुनै मोलजोल गर्नै परेन। जब परमेश्वरको तर्फबाट आएको शब्दलाई ग्रहण गर्ने सोच विचार इच्छा जस कसैले गर्यो र यो विश्वास गर्यो कि यो शब्द त परमेश्वरको तर्फबाट हो र मेरो मुखद्वारा यो प्रकट भइरहेको छ भनेर जस कसैले यो शब्दलाई प्रकट गर्यो उसको जीवनमा पनि परिवर्तन उसै टाइममा भइहाल्यो। उसले आँखा खोलेर हेऱ्यो र उसले पाइहाल्यो, किनकि परमेश्वर यो गर्न सक्नुहुन्छ र यो गरिरहनु भएको छ। जस कसैले यसमा विश्वास गर्छ उसको निम्ति पनि परमेश्वरले जीवनमा कार्य गरिसक्नु भएको हुन्छ, होइन? त त्यसै गरी भन्नुभएको छ कि आकाशका चराचुरुङ्गीलाई हेर, होइन? आकाशका चराचुरुङ्गीलाई हेर, किनकि हामीलाई त त्यो सबै शक्ति दिनुभएको छ, त्यो समझ दिनुभएको छ, त्यो चेतना दिनुभएको छ। यसै कारण भन्नुहुन्छ कि आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? भन्नुहुन्छ आकाशको चराचुरुङ्गीलाई हेर, होइन? र भन्नुहुन्छ के तीभन्दा पनि तिमी मूल्यवान छैनौ र? होइन? के हामीले सबै कुराभन्दा सस्तो र सबै कुराहरूभन्दा तल हामीले हामीलाई सोचिन्छ र? आफूले आफूलाई सोचिन्छ र? सबैभन्दा उच्च छु भनेर सोचिन्छ नि। हिजोको दिनमा जस्तो नीति नियम एक व्यवस्थाका कुराहरूले हामीलाई निच्च गराउँथ्यो, निच्च सोच उत्पन्न गराइदिरहन्थे, होइन? तर आज त त्यो सोच विचार त हामीमा छँदै छैन। परमेश्वरले स्वयं आफै भन्नुभएको छ कि ती चराचुरुङ्गीलाई हेर, ती सबै यावत कुराहरूलाई हेर, त्योभन्दा माथि के तिमी छैनौ र? के त्योभन्दा उच्च स्थानमा तिमीलाई राखिएको होइन र? के तीभन्दा मूल्यवान तिमी होइनौ र भनेर सोध्दै हुनुहुन्छ। अब तपाईँ हामीले आफै सोच्ने कुरा, के हामीले संसारको कुराहरूभन्दा पनि आफूलाई सस्तो सम्झेका छौँ र, अमूल्य सम्झेका छौँ र? के ती यावत कुराहरू माथि परमेश्वरले तिमी हक अधिकार जचाऊ भन्नुभएको छैन र?
जस्तो गरी तिम्रो लागि हरेक अगौटे फल तयार पारिनेछ भनेको जस्तै पहिलो अगौटे फल चाहिँ मेरो लागि तिमी हौ भनेको जस्तै के आज हामी विश्वास गर्न सक्दैनौँ र? यदि सक्दैनौँ भने पो हाम्रो जीवनमा कार्य नहोला, हामीले त्यो प्रकट भएका मार्गहरू नदेखिएला। तर जब हामी आफूलाई त्यो सोच्छौँ र परमेश्वरमा सुम्पिन्छौँ र संसारको कुरालाई त्याग्छौँ, तब हामी पनि के हुन्छौँ, खुल्ला रूपले परमेश्वरको तर्फ एकदम आनन्दित, हैन, त्यो शीतलता प्रकट पाइसक्छौँ। किनकि परमेश्वरले के भन्नुभएको छ, एकचोटि फेरि पनि हेर र फेरि पनि बुझ र फेरि पनि आफ्ना मनहरू उठाऊ र ममा छोडिदेऊ। चिन्ता भन्ने तिमीले कति पनि नल्याऊ, चिन्ताको भार ममा बिसाइदेऊ भनेर भनेको जस्तै आज परमेश्वरले गरेर पनि देखाइदिनु भएको छ, हैन? किनकि सबैभन्दा उच्च स्थानमा अमूल्य हामीलाई बनाउनु भएको छ भने हामी आफूलाई मूल्यवान सोचेका छौँ। यो कुराले कमी भयो, त्यो कुराले कमी भयो, यस्तो कुरा मसित भएन, यस्तो कुरा हुन थियो, यो कुरा भएन भन्ने चिन्ताले हामी आफैले आफैलाई खाएका छौँ। तर परमेश्वरले के भन्नुभएको छ भने यावत सबै कुराहरूभन्दा तिमी मूल्यवान छौ, यसकारण मैले तिमीलाई उच्च स्थानमा राखेको छु मेरो सन्तान। यसलाई तिमी एकचोटि मात्र आफ्नो मुखद्वारा अङ्गीकार गर र एकचोटि मात्र ग्रहण गर र आफ्नो हृदयको पाटोमा रोपेर राख र उसको प्रतिफल प्रति उत्तर फलभन्दा पनि आशिषमा तिमीले पाउनेछौ, 100% पाइसकेका छौ भनेर परमेश्वरले भनिसक्नु भएको छ, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई यस शब्दद्वारा भनिरहनु भएको छ, यो त एउटा केवल शब्द हो, हैन, यो त एउटा केवल वचन हो, तर जीवित परमेश्वर तपाईँ हाम्रो निम्ति यो शब्द तयार गरिरहनु भएको छ। जुन शब्दले संसार सृष्टि भयो, जुन शब्दले तपाईँ हाम्रो जीवन सृष्टि भयो, जुन शब्दले तपाईँ हाम्रो जीवनको लागि चाहिने यावत कुराहरू पनि तयार बनाइसक्यो, हैन? बिमारीको निम्ति शब्द, हैन, शान्तिको लागि शब्द, आनन्दको लागि शब्द। आज तपाईँ हामीले कुरा गर्दै गर्दा पनि त्यो क्रियाशीलवाला शब्द, हिजोको दिनमा त्यो कुरा यदि संसारको हुन्थ्यो भने आज स्वर्गको, हिजोको दिनमा परिवर्तन संसारबाट चाहन्थ्यौँ भने आजको परिवर्तन स्वर्गबाट चाहन्छौँ। आजको शब्द स्वर्गबाट माग्छौँ, आजको शब्द ईश्वरद्वारा चाहन्छौँ भने तपाईँ हाम्रो मुखमा पनि ईश्वर स्वयं आफै उपस्थिति भएर त्यो शब्द प्रकट गरिरहनु भएको छ, हैन? त यसकारण कतै पनि आफ्ना मनहरू नलगाइकन जब परमेश्वरमा लगाउँछौँ तब परमेश्वरले तपाईँ हामीलाई पनि आनन्दको जीवन दिइसक्नु भएको छ, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। तपाईँहरू सबैलाई थाहा छ यो बच्चाको गवाही, हैन? सबैले आफ्नो आँखाले देख्नुभएको छ। मैले भनौँला मेरो जीवनमा यो प्रकट भएको थियो, मेरो जीवनमा यो घटी कमी भएको थियो, मैले यो सोचेको थिएँ, मलाई यो चाहिएको थियो, मैले यो गर्न सकिनँ, मैले यो त्यो गर्न सकिनँ भन्ने मेरो गवाही होला। तर तपाईँहरू सबैको आँखादेखि गवाही हो। 1.5 वर्षसम्म त्यसको न त खुट्टा टेकिन्थ्यो, न त कुनै हातहरू उठ्थे, न त टाउको मुन्टो सिधा थियो, न शरीर नै सिधा थियो। एकचोटि बेलुममा हावा फुकेर जब हामी त्यो बेलुमको हावा निकालिदिन्छौँ नि, त्यो बेलुम कस्तो हुन्छ थाहा छ नि तपाईँहरू सबैलाई, ललक लुलुक्क हुन्छ नि। त्यस्तै यसको शरीर थियो 17, 18, 16 महिनासम्म, होइन। जब म आफै पनि ईश्वरसित प्रार्थना गर्थेँ, पिता मैले आजसम्म तपाईँको काम गर्छु भन्ने प्रतिबद्धता तपाईँसितै गरेर हिँडेको छु, मैले संसारको काममा मन लगाएको छैन, जहाँ पनि पहिलो स्रोत तपाईँलाई मानेको छु र हजुरले दिनुभएको मलाई यही त हो पिता, यही लाजमा पार्नको निम्ति हो, या त लिएरै जानुस् या दिन छ भने राम्रोसित राखिदिनुहोस् पिता भनेर म आफू भित्रबाट प्रार्थना गर्थेँ पितासित। र अनि कता कतै मन खराब हुन पनि खोज्थ्यो, होइन, कतै कतै मन डाउन हुन पनि खोज्थ्यो। र पनि त्यति बेला पनि एउटै कुरा मनमा आउँथ्यो कि सबै कुरा सृष्टि तपाईँको हो भने म यो कुरामा किन आफ्नो मन कमजोर गरौँ, बस मेरो लागि के तयार छ त्यो तपाईँलाई थाहा छ, उसलाई उठाउने पनि तपाईँ, उसलाई चलाउनेवाला पनि तपाईँ, उसलाई सृष्टि गर्नेवाला पनि तपाईँ। जब यो मन बढाउँदै गएँ अनि जुन दिनदेखि उठ्यो त्यो दिनबाट सम्हाल्नै नसक्ने गरेर उठेको छ, तपाईँहरूकै अगाडि छ। आज कुनै भित्तामा गएर ठोक्किन्छ भने भित्ता भत्केला, यसको शरीर भत्किन्न, त्यस्तो छ होइन। ढ्वाङ्ग आवाज आउँछ क्या, कहिलेकाहीँ भित्तामा ठोक्किन्छ नि, डङ्ग आवाज आउँछ, ला भन्ने हुन्छ, उठेर पहिले दौडिसकेको हुन्छ ऊ। अनि यस्तो अचम्मको ईश्वर हुनुहुन्छ यस विश्वासको साथ। तर मेरो घर फ्यामिलीमा सर म्याडम होइन, सोनम म्याडमले कहिले पनि चिन्ता गर्दै गरेनौँ होइन। टाउको त्यस्तै पिपै पिपले एकदम गिलो थियो होइन, त्यस्तो हालत थियो कि कसैले पनि त्यो विश्वास गर्नै सक्दैन। अहिले पनि फोटोमा हेरेर नदेख्ने मान्छेले त फोटोमा हेरेर यस्तो त होइन होला भन्नुहुन्छ। काठमाडौँको विनिता भण्डारी म्याम हजुरले, काठमाडौँको विनिता म्याम हजुरले एकचोटि मालिस गरिदिन्छु भनेर लाग्नु भएछ होइन। त जब उहाँले यसो आँखातिर हात लगाउनु भएछ, आँखा त प्याल्यात्तै फुटेर पिपै पिप बगेछ के। अनि आत्तिनु भएछ म्याडम, ला मैले त आँखा पो फोडिदिएँ बाबुको, अब कसरी के गर्ने होला भनेर आत्तिनु भएछ क्या। त्यो हालतमा मतलब म्याडमलाई त थाहा थिएन कि यसको आँखा पनि पिपै पिपले भरिएको छ भनेर होइन। त दबाउने बित्तिकै एकदमसित त्यो पिप फलो हुने बित्तिकै लागेछ, ला आँखा फोड्दै मैले भनेर आत्तिनु भएछ होइन। अनि सरसफाइ गर्नुभएछ, अब के गर्ने कसो गर्ने भन्नुभएछ। तर हामीलाई त थाहा थियो यसको साथ त्यही भइराखेको छ, सबै शरीर पिपै पिप, सबै हात खुट्टा त्यस्तै थियो होइन। त हामीलाई त थाहा थियो, थाहा नहुनेलाई त डर भयो। अनि पछि भन्नुभयो, अहिले पनि भन्नुहुन्छ त्यो कुरा, मैले त्यति बेला त्यस्तो हालतमा देखेको बाबु, म आफै सातो गएको डराएको, आज आफैले देखेर त्यो विश्वासै हुँदैन भन्नुहुन्छ के। अनि सचमा तपाईँहरूको अगाडि छ सबै कुरा, देख्न सक्नुहुन्छ। केही देख्न नसके पनि यस बाबुलाई हेरेर पनि तपाईँहरू एकदम ढुक्क हुनुहोस् कि जस्तो गरी यस बाबुको निम्ति परमेश्वरले योजना बुन्नुभएको छ, जस्तो गरी परमेश्वरले यस बाबुलाई उठाएको छ, त्यस्तै गरी हजुरहरू सम्पूर्णमा त्यो योजना परमेश्वरले बनाइरहनु भएको छ, गरिरहनु भएको छ। जस्तो गरी स्ट्रङको निम्ति पनि परमेश्वर आफै काम गरिरहनु भएको छ। यसकारण कुनै पनि चिन्ता फिक्रीलाई आफ्नो हातमा नल्याऊ र ममा सुम्पिदेऊ भनेर पिताले भनेको जस्तै सुम्पिदिन जस कसैले सोक्यो उसको निम्ति परमेश्वर स्वयं योजना बुनिरहनु भएको छ। स्वयं परमेश्वरले आफ्नो सन्तानको निम्ति त्यो गरिरहनु भएको छ। यसकारण आफ्नो हातमा त्यो चिन्ताको झोला, चिन्ताको पोठो बाँध्दै नबान्नु, त्यसलाई त्याग दिनुहोस् र भन्नुहोस्, परमेश्वर मेरो जीवनमा जस्तो गरी तपाईँले योजना गरी यो संसारमा लिएर आउनुभयो, मेरो जीवनलाई चाहिने यावत कुरा पनि तपाईँले पहिला नै तयार राखिदिइसक्नुभयो भन्ने पक्का विश्वासको साथ सुम्पिदिनुहोस् र एक जोरदार ताली बजाउनुहोस् परमेश्वरको निम्ति कि हामी सबैको जीवनमा कार्य भइसक्यो उत्साहितताको साथ, र मेरै जीवनमा पनि आजैबाट कार्य भइसक्यो भन्ने पक्का विश्वासको साथ मन उठाउनुहोस्, शरीर उठाउनुहोस्। परमेश्वर हुनुहुन्छ, हाड नसा बसेको कुरालाई पनि उठाउनेवाला र आजैबाट उठाइसक्नुभयो। अब आजैबाट मेरो जीवनमा यदि कुनै हजारौँ समस्या पनि थियो भने एउटै सोल्युसन परमेश्वरले समाधान गरिसक्नुभयो भन्ने पक्का विश्वास गर्नुहोस्। तपाईँ हामीलाई रचेको भन्दा पनि अझ तपाईँ हामीलाई चाहिने कुरालाई परमेश्वरले रचिसक्नु भएको छ र यस विश्वासको साथ जस कसैले अगाडि बढ्न चाहन्छ, ईश्वरमा छोड्न चाहन्छ, उसले अगाउटे फल पनि पाउँछ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
भजनको बोल रहेको छ, मसँग भएको एउटा आत्मा छ।
गाउने मैले भनेको मात्र हो, हजुरहरू सम्पूर्णले गाउनु होला, किनकि मैले मेरो लागि गाउँदैछु भने यो सोच्नुहोस् हजुरहरू सम्पूर्णले म आफ्नो लागि गाउँदैछु। हजुरहरू जस्तो गरी म मेरो लागि उत्साहित छु त्यस्तै गरी हजुरहरू हजुरहरूको लागि उत्साहित हुँदै हुनुहुन्छ। म उत्साहित भएको मेरो लागि हो भन्ने पक्का विश्वासको साथ होइन भजनमा उत्साहित हुनु।
भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा
छ। जस्तो गरी वचनको शब्द थियो हैन, त्यस्तै गरी भजनको हरेक शब्द पनि त्यस्तै छ। मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। जस कसैले तिम्रै हातमा छ भनेर सुम्पिन जाने उसको लागि परमेश्वरको हातमा ऊ छ हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।
भन्नुहुन्न ईश्वरले ईश्वरलाई then,
भुल्नुहुन्न हामीले ईश्वरको then.
जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नुभयो बास,
मनलाई मन्दिर बनाएर गर्नुभयो बास।
दुःख कष्ट आपद मानि हुन्न निराश,
दुःख कष्ट आफतमा नि हुन्न निराश।
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
मनलाई मन्दिर बनाएर गर्नुभयो बास हैन। आज हामीले जस्तो गरी वचनमा सुनेको जस्तै सुम्पिन्छौँ नि, मेरो शरीर मनलाई हैन बनाएर गर्नुभयो बास। जब यस विश्वासमा हामी सुम्पिन्छौँ त सचमा हामी मन्दिरको रूपमा प्रयोग छौँ परमेश्वरको स्थानमा हैन, स्वर्गको स्थानमा। त्यो यसै कारण जो मन्दिर छ त्यसलाई कस्तो बनाउने हैन, त्यो तपाईँ हाम्रो हातमा छ। सफाइ राख्नुभयो भने स्वयं परमेश्वर बास गरिरहनु भएको छ हैन। त ईश्वरलाई धन्यवाद।
म हुँ सन्तान ईश्वर पिता गर्नुस् मन्जाला,
म हुँ सन्तान ईश्वर पिता गर्नुस् मलजला।
ज्ञानी बनी महिमा गर्छु बन्छु असल,
ज्ञानी बनी महिमा गर्छु बन्छु असल।
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि,
सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
सुख शान्ति खोज्दै हिँड्यौँ पाइन कहीँ पनि, होइन? सच्चै आयौँ, होइन? कस्तो आनन्दले लेखिएको छ कि होइन? सुख शान्ति खोज्दै हिँड्यौँ पाइन कहीँ पनि, सच्चै आएँ शान्ति पाएँ छक्कै मै पनि, होइन? आज तपाईँ हामी सबैको जीवनमा छक्कै छौँ। हिजोको दिनमा के हो बुझ्ने थिएनौँ, आज छक्कै छौँ, होइन? यसकारण ईश्वर पनि भनिरहनु भएको छ, सुख शान्तिको निम्ति म स्वयं उपस्थिति भई तिम्रो जीवनमा कार्य गरिरहेको छु। सन्तान बास तिमी आफ्नो विश्वासको मनलाई जागर राख भनेर भनिरहनु भएको छ, होइन? अब यो लास्ट तुक्का छ, सबैजनाले आफ्नो मुखबाट अङ्गीकार गर्नुहोस्, यस भजनको तुक्कालाई सबैले गाउनुहोस् र सबै नै उत्साहित हुनुहोस्, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
बरु जीवन हे ईश्वर यतिकै मरोस्,
जीवन हे ईश्वर यत्तिकै मरोस्,
तर ईश्वर दुष्टको हातमा नपरोस्,
तर ईश्वर दुष्टको हातमा नपरोस्।
हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ।
हे ईश्वर यत्तिकै मरोस्, होइन? बरु जीवन हे ईश्वर यत्तिकै मरोस्, तर दुष्टको हातमा चाहिँ नपरोस्, होइन? हिजोको दिनमा तपाईँ हामी सबैलाई थाहा छ, त्यो भोगेका थियौँ, त्यो दिन काटेका थियौँ। दुष्टको हातमा जीवन हुँदाखेरि कस्तो जीवन थियो तपाईँ हामी सबैलाई थाहा छ। यसकारण बरु जीवन यत्तिकै मरोस् तर दुष्टको हातमा नपरोस्। ईश्वर, यो तपाईँसित म भन्दैछु, यो तपाईँसित म प्रतिबद्धता गर्दैछु, मेरो जीवन तपाईँको हातमा सुम्पिसकेको छु। बरु जीवन यत्तिकै मरोस् तर दुष्टको हातमा नपरोस् भन्ने विश्वासको साथ आजैबाट परमेश्वरमा तपाईँ हामी सम्पूर्णले सुम्पिसकेका छौँ र तपाईँ हाम्रो जीवनमा परमेश्वरको आशिष परिसकेको छ। घर परिवार, व्यवहार, बिजनेस, देश विदेश जहाँ कहीँ पनि जो कोही हुनुहुन्छ परमेश्वरको फलभन्दा पनि आशिष मिलिसक्यो भन्दै आजको प्रोग्राम सञ्चालिका अग्रज म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्दै हजुरहरू माझबाट बिदाउन चाहन्छु। हस् त, नमस्ते।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।